हामीले यो चाहिँ 2075 सालमा औपचारिक रूपमा चाहिँ मुन्धुम सङ्कलन गर्ने भन्ने कुरा चाहिँ हामीले सुरुवात गरेका थियौँ र त्यो बेलामा हामीले सम्पूर्ण हाम्रो 28 भाषी परिवारलाई नै, प्लस हाम्रो यायाखा केन्द्रीय कार्यालय राई किराँत राईहरूको छाता सङ्गठनका प्रमुख, हाम्रो अभिभावक, उहाँहरूलाई पनि हामीले बोलाएका थियौँ र त्यो चाहिँ हाम्रो आइन्स्टाइन कलेजमा हाम्रो सुरुवात भएको थियो औपचारिक रूपमा। तर यस सम्बन्धी हाम्रो सङ्कलनका कुराहरू त्योभन्दा अगाडिदेखि नै हुँदै आएको थियो र औपचारिक रूपमा हामी यसरी जाउँ भनेर चाहिँ हामीले 2075 सालमा संस्थागत रूपमा यसलाई संस्थाबाट अगाडि बढाउँ भनेर हामीले सुरुवात गरेका थियौँ। तथापि आज पनि ती सम्पूर्ण भाषिक समुदायलाई हामीले निमन्त्रणा गरेका थियौँ। कति आउनुभएको छ, कति आउनुभएको छैन, तथापि आउनुहुन्छ होला भन्ने हामी आशा गरेका छौँ। र यो सँगसँगै हामीले यी पुस्तकको विमोचन चाहिँ हामीले 2080 सालमा गऱ्यौँ र पुस्तक चाहिँ यो छ, यहाँ अगाडि छ, होइन, यहाँहरूले लिन चाहनुहुन्छ भने यसको मूल्य चाहिँ 300 रुपियाँ मात्रै छ। मैले विज्ञापन पनि गरिहालेँ है। अनि यो चाहिँ 300 रुपियाँ मात्रै छ यसको। र हामीले यो एउटा किताब 2080 साल भदौ 28 गते जस्तो लाग्छ, हामीले चाहिँ त्यतिखेर विमोचन गऱ्यौँ। त्यो विमोचन चाहिँ हाम्रो मोरङमा भएको थियो। र त्यसपछि हामीले काठमाडौँमा शैक्षिक रूपमा यस कुरालाई चाहिँ हामीले बहस अन्तर्क्रिया कार्यक्रम गर्ने भनेर हामीले त्यो बेला नै हामीले हाम्रो कार्य समितिले बैठकमा पारित गरिसकेको थियो। तथापि विभिन्न कामहरू बिचबिचमा आइपरेको हुनाले आज समय जुट्यो। र तपाईँ हामी सबैजना यहाँ भेला भएका छौँ आजको यो युनियन हाउसको यो बैठक हलभित्र। र अब म यो किताब सम्बन्धी किन हामीले यो सुरुवात गऱ्यौँ भन्ने कुरामा म अलिकति यहाँहरूलाई भन्न चाहन्छु। हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले पाएका समस्याहरू, विशेष गरेर हाम्रो महिला र बालबालिकासँग जोडिएका कुराहरू चाहिँ हामीले प्राप्त गऱ्यौँ। र त्यो अध्ययन गर्दा गर्दै हाम्रा धेरै अधिकारहरू चाहिँ छेउ लागिसकेको अथवा एक हिसाबले तुच्छ वर्ड त नभनौँ, तथापि खोसिएको जस्तो, अहिले सहज बुझ्नका लागि सहज चाहिँ खोसिएको जस्तो, किन खोसियो? अथवा हामी महिलाहरूले, मुन्धुममा भएका महिलाहरूले चाहिँ हामी त्यो अवसरबाट हाम्रा छोराछोरीलाई किन चाहिँ वञ्चित गरायौँ भन्ने कुराहरू पनि प्रश्न चाहिँ उठ्यो। किनभने महिलासँग नै मुन्धुम चाहिँ जोडिन्छ र मुन्धुमको सुरुवात महिलाबाटै भएको देखिन्छ। र हरेक हाम्रो त्यो समारोहहरूमा, मुन्धुमी समारोहहरूमा महिलालाई अथवा दिवा दिमाहरूलाई नबोलाइकन, नपुजिकन, नाम नलिकन कुनै पनि कार्य हुँदैन। र भन्दाखेरि हाम्रो सम्पूर्ण सिपको सुरुवात, घरको सुरुवात, होइन, हाम्रो कपडाको सुरुवात, विभिन्न शक्तिको सुरुवात, यो देउसी भैलो, देउसीको सुरुवात पनि चाहिँ हाम्रो महिलाहरूबाटै, महिलाहरूकै ज्ञानबाटै, महिलाहरूकै आध्यात्मिक शक्तिबाट नै सुरुवात भएको चाहिँ हामी मुन्धुममा पाउँछौँ। तथापि यो सन्दर्भमा चाहिँ महिलाहरूले किन यो कुरालाई चाहिँ हामीले वञ्चित गर्दैछौँ भन्ने कुरा चाहिँ मूल प्रश्न रहेको छ हाम्रो मुन्धुमसँग। र मुन्धुम र महिला अथवा बालबालिकासँग चाहिँ बढी यो विशेष जोडिन्छ हाम्रो चाहिँ यो मुन्धुम। यस कारणले गर्दाखेरि पनि यो कुराहरूलाई शिक्षा क्षेत्रमा लगेर अध्ययन गर्नको लागि, यसलाई एनालाइज गर्नको लागि र ती महिला र बालबालिकाहरूमा भएको, होइन, एउटा अवसर वञ्चित गराइएको कुराहरू, अधिकारबाट अवसर वञ्चित गराइएको कुराहरूलाई चाहिँ समाजमा ल्याउनु पर्यो र त्यो समाजलाई शैक्षिक रूपमा चाहिँ सुधार गर्नु पर्यो भन्ने एउटा मुख्य उद्देश्य हो यो आजको यो कार्यक्रमको। र यसमा हामी छलफल पछि गर्ने नै छौँ। र यसमा हाम्रो सम्पूर्ण संस्कारहरू चाहिँ यसमा हामीले राखेका छौँ, जस्तै गर्भपूजादेखि हाम्रो मृत्यु कार्यसम्मका कुराहरू जुन हामीलाई चाहिन्छ, जुन अति आवश्यकता छ, जुन नहुँदाखेरि हामी भौतारिएका छौँ, अहिले भन्ने हो भने डिप्रेसनमा गएका छौँ अथवा हामी धर्म परिवर्तनमा गएका छौँ, विभिन्न ठाउँमा गएका छौँ मोक्ष प्राप्ति गर्नका लागि। ती अवसरहरूबाट चाहिँ वञ्चित नहुनको लागिलाई चाहिँ हामीले यो पुस्तक बजारमा ल्याएका छौँ। र हामीले यो दोकान खोलेको भन्नु पर्ला, होइन?
दोकान खोलेका छौँ कि हामी हाम्रो अवसर दिनको लागि अथवा हाम्रो विरासतहरू हाम्रो पिँढीहरूलाई हस्तान्तरण गर्नको लागि हामीहरूले चाहिँ यो अवसर नगुमाउँ, हामीसँग छ भएको कुरालाई चाहिँ हामी दिउँ है भन्ने चाहिँ हामी बजारीकरण गर्दैछौँ। यो बजारीकरणको सुरुवात भयो। हामी अहिलेसम्म फिल्डमा थियौँ, होइन? अहिलेसम्म हामी फिल्डमा थियौँ। अब यो कुराहरूलाई चाहिँ हामी बजारमा ल्याउँदैछौँ र बजारमा ल्याउने क्रममा 5, 6, 7 वर्ष पछाडिको यो पहिलो प्रयास हो। र अब अर्को ज्ञानको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब यो रैथाने शिक्षा भन्ने छ, होइन? रैथाने शिक्षा भन्दा यहाँहरूलाई विभिन्न प्रश्नहरू आउन सक्छ है, तर हाम्रो मुन्धुम कसरी रैथाने शिक्षा भयो भन्ने प्रश्न पनि आउन सक्छ, अथवा रैथाने शिक्षाभित्र हाम्रो मुन्धुम हो त भन्ने पनि प्रश्न आउन सक्छ, होइन? तर त्यो कुरा भन्दाखेरि पनि हाम्रो प्रोसेसहरू चाहिँ रैथाने हुन्, होइन? रैथाने त्यो प्रोसेसहरूको बारेमा चाहिँ हामी आज धेरै डिस्कस गर्छौँ। अब रैथाने ज्ञान के हो, आदिवासी ज्ञान के हो भन्ने कुरा भन्दाखेरि पनि मुन्धुमभित्र भएको ज्ञानहरूलाई चाहिँ हामी के मान्छौँ भन्ने कुरा चाहिँ विशेष हो। रैथाने ज्ञान मान्छौँ कि आदिवासी ज्ञान मान्छौँ, यो हामीले पछि छलफल बहसबाट केही हामी बुझ्ने कोसिस गर्छौँ। तर अहिले भन्दाखेरि अलिकति यो कम्प्लिकेटेड, जटिल चाहिँ देखिन्छ। र हाम्रो अब यो ज्ञानमा हाम्रो किराँत मुन्धुम संस्कारलाई शिक्षाबाट हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला गर्भपूजाको सुरुवात हुन्छ, होइन? मैले अरू बुझिनँ, यो संस्कारभित्रको मात्रै कुरा गर्दैछु। अरू अन्य यो उत्पत्ति, मानव उत्पत्ति कसरी भयो, पृथ्वी उत्पत्ति कसरी भयो, नाइमा पारुहाङको कुरा मैले गरिनँ। जस्ट यहाँभित्र भएको कुराको शिक्षा सम्बन्धी चाहिँ म केही कुराहरू राख्न चाहन्छु। जस्तै गर्भपूजा, गर्भपूजामा यति राम्रो कुराहरू छन्, होइन? तर त्यो कुराहरूलाई चाहिँ अहिले चाहिँ अब हाम्रो विभिन्न पश्चिमा सभ्यताको एउटा संस्कृतिले चाहिँ त्यसलाई चाहिँ एट्याक गरेको छ अथवा त्यसलाई चाहिँ कोलोनाइज गरेको छ, होइन? अहिले धेरै देखिन्छ, हामी सामाजिक सञ्जालमा पनि धेरै देख्छौँ यो चाहिँ बेबी सावर भनेर, होइन? जुन कुरा चाहिँ हामी मुन्धुमीहरूमा पहिला नै थियो रहेछ, पहिलादेखि भएको कुरा थियो, होइन? त्यो कुराहरूलाई चाहिँ हामीले लिइराखेका छैनौँ, बुझिराखेका छैनौँ, अथवा हामीले हाम्रो पुस्ताहरूलाई हस्तान्तरण गरिराखेका छैनौँ। यो कसको कमजोरी त भन्दाखेरि तपाईँ हाम्रो कमजोरी हो जस्तो लाग्छ मलाई। अगाडिको पुर्खाहरूले के गर्नुभयो त्यतातिर नजाउँ, उहाँहरू हुनुहुन्थ्यो र हामी भयौँ, तर हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ मुख्य हो र हामीले हाम्रो पुस्तालाई के दिन्छौँ भन्ने कुरा मुख्य जस्तो लाग्छ मलाई, होइन? हामी ब्लेमिङ मात्रै गरिरहेछौँ, त्यो ब्लेमिङ गर्नुपर्ने आवश्यकता छैन। उहाँहरू भएकोले नै हामी यतिसम्म भएको हो नि त। तर हाम्रो कर्तव्य के हो त? हामी हाम्रो बच्चाहरूलाई अथवा हाम्रो संस्कार संस्कृतिको लागिलाई हामी के गर्दैछौँ, हामीले के कन्ट्रिब्युट गर्यौँ र हामी आफ्नो अधिकारको लागिलाई हामी कुराहरू उठाइरहँदाखेरि हाम्रो आधार, हाम्रो बेस चाहिँ के हो त भन्ने कुरा पनि प्रमुख कुरा चाहिँ हुनसक्छ। र यो बेबी सावर भनौँ अथवा यो बुन हेक्मा भन्ने, बुन हेक्मामा यति राम्रो कुरा रहेछ कि हामीलाई जब त्यो 5-6 महिनाको हुन्छ, जब गर्भ नजाने अवस्थामा हुन्छ, त्यो बेलामा चाहिँ आमालाई दुःख नहोस् र आउने बच्चा पनि राम्रो होस् भनेर चाहिँ यो कार्यहरू चाहिँ गरिँदो रहेछ यो बुन हेक्मा। र सँगसँगै यदि पहिलो बच्चा हुँदैछ भने वा इमेच्योर श्रीमान श्रीमतीहरूको गलत केही कुराहरूको कारणले गर्दा ती बच्चाको हत्या पो हुन्छ कि अथवा बच्चा खोलिन्छ कि अथवा मिसक्यारेज हुन्छ कि भनेर पनि त्यो समाजको महिलाहरूले चाहिँ उहाँलाई अवेर गराउने र चाहिँ उहाँलाई सहयोग गर्ने र पहिलोचोटि उहाँ आत्तिनुहुन्छ अथवा प्रेग्नेन्सी भएको बेला चिडचिडापन हुन्छ, आफूलाई दुःख लाग्छ, डर पनि लाग्छ, विभिन्न हुन्छ। त्यो कुराहरूलाई पनि सजिलो बनाउनको लागिलाई चाहिँ सामूहिक महिलाहरूले, आमाहरूले, दिदीहरूले, भाउजूहरूले सबैले उनलाई चाहिँ संरक्षण गर्ने चलन चाहिँ रहेछ। र संरक्षण साथसाथै उसलाई चाहिँ न्युट्रिसन फुड एकदम, होइन, उहाँलाई राम्रो खानाको पनि व्यवस्था गराउने। अनि चिप्लो ठाउँतिर जानको लागिलाई चाहिँ उहाँलाई अलिक सहयोग गर्ने, चिप्लो ठाउँमा जानुहुन्न, धेरै भारी बोक्नुहुन्न, अनि धेरै यस्तो गर्नुहुन्न, यसरी सुत्नुपर्छ, यसरी बस्नुपर्छ, यस्तो खाँदा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सामूहिक रूपमा चाहिँ उहाँलाई सहयोग गर्ने कुराहरू चाहिँ रहेछन्। तर ती कुराहरू चाहिँ हामीबाट चाहिँ गयो? हामीले हाम्रो पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने हामीसँग के छ त? ती कुराहरू छैन। यस कारणले गर्दाखेरि यो बुक चाहिँ आएको छ। यो बुकमा तपाईँहरूले हेरेर यसलाई चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। फेरि अर्को समस्या चाहिँ के छ भन्नुहुन्छ भने, अब यो कसको भाषा हो भन्ने छ नि त, होइन? हामीमा त फेरि समस्या त त्यहाँ छ। हामी भाषाको कुरातिर नजाउँ। यो पढ्दाखेरि तपाईँले कति बुझ्नुहुन्छ, होइन? कति बुझ्नुहुन्छ, त्यो ठुलो कुरा हो नि त। यो आएको पनि हामी तीन चुला मान्ने मान्छेबाट आएको कुरा हो नि त, अरूबाट आएको त होइन नि। हामी तीन चुला मान्ने मान्छेबाट आएको कुराहरू हामी सबैको साझा हुन् भन्न मलाई मन लाग्छ। त्यो सबै साझा हो, चाहे थुलुङको होस्, चाहे कुलुङको होस्, चाहे चाम्लिङको होस्, चाहे चाहिँ बाहिङको होस्, होइन? तपाईँ हामी सबैको यो कुरा चाहिँ साझा हो। र त्यो साझा कुरा अपनाउँदाखेरि हामीले मोक्ष प्राप्ति गर्छौँ, हामीले हाम्रो बच्चाहरूलाई चाहिँ एउटा नैतिक शिक्षा दिन सक्छौँ, हाम्रो आफ्नो टाइपको अथवा मुन्दुमी टाइपको नैतिक शिक्षाहरू चाहिँ उहाँहरूलाई चाहिँ हामी सेयर गर्न सक्छौँ भने त्यो चाहिँ हाम्रो लागि ग्रेट हो भन्ने चाहिँ हाम्रो मुन्दुम अध्ययन केन्द्रको अर्को उद्देश्य चाहिँ रह्यो, होइन? यसमा बिचमा विवादहरू आउन सक्छ, त्यो विवादहरूतिर चाहिँ हामी नजाउँ भन्ने चाहिँ म यहाँलाई अनुरोध पनि गरेँ। अहिले फेरि हेर्दाखेरि यो त हाम्रो होइन रहेछ, यो त हाम्रो रहेछ भन्ने खालको लाग्ला। यसमा चाहिँ हामी विवाद नजाउँ, पटक्कै विवाद नजाउँ। त्यो विवादको कुरा चाहिँ हाम्रो सङ्घ संस्थाहरू, भाषिक संस्थाहरू हुनुहुन्छ, उहाँहरूले गर्नु। हामी चाहिँ यो शैक्षिक रूपमा यसलाई चाहिँ हामीले अगाडि बढाएर लैजाउँ। यो अगाडि बढाएर लग्यो भने तपाईँ हामी सबैको मोक्ष प्राप्ति पनि हुन्छ। हामीले अरूको लागि औपनिवेशिक धर्म पनि मान्नु पर्दैन, होइन? र सरल सहज तरिकाले हामीले हाम्रो संस्कार संस्कृतिलाई मान्न सक्छौँ। जति हामीले बढी यो खर्च भएर चाहिँ हामीले यो हाम्रो संस्कार संस्कृति गर्नै नसक्ने अवस्थामा पुगेको छ भन्ने कुराहरू आउँछ, ती कुराहरूलाई पनि न्यूनीकरण गर्न सकिन्छ र सामान्य अदुवा र मर्चाले पनि हाम्रो सम्पूर्ण मुन्दुमी कार्यहरू गर्न सकिँदो रहेछ है। तर यदि हामीलाई चाहियो भने, आवश्यकता पर्यो भने, इच्छा लाग्यो भने हामी अन्य अरू पनि हामीले चढाउन सक्छौँ, होइन? विभिन्न कुराहरू छन्, यसमा मैले धेरै गइनँ, तपाईँहरू सबैलाई यो कुराहरू थाहा छन्, किनभने हाम्रो प्रमुख वक्ताबाट धेरै कुरा सुन्नुपर्ने हुन्छ। मैले आफ्नो अनुभवको कुरा र यो किताब मैले किन हामीले चाहिँ ल्यायौँ भन्ने कुराको बारेमा मैले चाहिँ यति राखेँ। र यहाँभन्दा उपरान्त यहाँहरूलाई क्वेसनहरू लाग्न सक्छ, आउन सक्छ, त्यसको बारेमा चाहिँ यहाँहरूले क्वेसन राख्नुहोला, होइन? अन्तर्क्रिया हुँदाखेरि यहाँहरूबाट क्वेसन आयो भने चाहिँ बढी अझ राम्रो लाभदायक, हामी पनि तपाईँहरूसँग सिक्नेछौँ र कुरा पनि सेयरिङ हुन्छ र बराबर इक्वालिटी हाम्रो चाहिँ समान रूपमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्दै मेरो आफ्नो शब्दहरू चाहिँ यहीँ मैले चाहिँ अन्त गरेँ।
धन्यवाद।